यहाँ कोरियन पास नभएर धन्न यहाँ पुलमा हाम फाल्न आँटिरहेछन् हाम्रो लाफाले। एकैछिनमा तपाईँहरू। ओ my God, नाला
अहिले यो पुलै लान्छ।
सानो हुँदो रहेछ त।
नाला पुलेलान नाला।
भ्लग होला नाला।
अरे यार के ठुलो
केटाहरू अझै
ओ पुल भत्किन्छ है। यी नाला पुल भरेर आएको।
पुल भत्किन्छ यार केटा हो।
Oh my God. आज पानी परेर काठमाडौँमा चाहिँ नाला यसरी फुल भएर धन्न यहाँ पुल भत्किन लागेको छैन। हेर्नुहोस् गाइज, बडा आश्चर्यचकित भइरहेको छ। यहाँ हाम्रो लाफाजी हुनुहुन्छ, बडा ह्यान्डसम देखिनु भएको छ।
हो यार, आज के कति धेरै बाटो पर आज परिवर्तन भयो क्या यार।
यी हेर्नुहोस् त, नाला बढेर यी फोहोरको नाला बढेर यहाँ यस्तो छ हालत। यी पुरै धन्न यहाँ अब यो भरिएर बाहिर आउन पनि बेर छैन। ओके, यस्तो पानी परेर आज जम्मा 1 घन्टाको मात्र पानी परेको, यहाँ नाला बढेर यस्तो छ गाइज।
इन्डिया आउँछ होला होइन?
बडा डुबानमा पर्ने सम्भावना छ यहाँ।
हेलो गाइस, यो चाहिँ हाम्रो पोखरा पार्क हो।
यहाँ हाम्रो नेउपाने सर हुनुहुन्छ, ओली सर हुनुहुन्छ, यता लाफा हुनुहुन्छ।
यो
नयाँ बनाउन लागेको पुल पनि यस्तो।
के गर्न गएको थियो?
यो ठाउँमा चाहिँ एउटा नयाँ पुल हाल्न लागेको थियो गाइज, ऊ त्यहाँ देखिराख्नु भएको छ तपाईँले फलामको।
के गिमुलो चाहिँ हम्फान लगाइरहेको भनेर हाल्यौँ न,
यहाँ एकजना यहाँ कोरियन पास नभएर धन्न यहाँ पुलमा हाम फाल्न आँटिरहेछन् हाम्रो लाफाले।
कोरियन बास्न भएर।
यी यहाँ पुल बन्न लागेको थियो, नयाँ पुल बनाइरहेको थियो यहाँ। यहाँ पुरै यस्तो हालत भइरहेछ अहिले चाहिँ,
केटाहरू उनीहरू हाँस्नु त
नाला बढेर पुल बन्न लागेको ठाउँमा चाहिँ यस्तो भइरहेछ गाइज।
यार। कति फोहोर हेरौँ न।
काठमाडौँमा भए भर जतिको फोहोर जति आज यसरी बगिरहेछ।
बालेनले तल सफा गर्दै थियो, फेरि सफा गर्नु पऱ्यो। जाउँ यार।
लाफाले अब कतिखेर हाम फाल्ने हो? यी गाइज, जम्मा आधा घन्टाको पानीले चाहिँ यहाँको नाला बढेर हेर्नुहोस् त, यहाँ नयाँ बनिन लागेको पुल नै यहाँ यसरी उतापट्टिको पुल नै यसरी भत्काएर यस्तो भइरहेछ। हेर्नुहोस् गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ काठ्माण्डौ तार्केस्वर धाम नजिकै तार्केश्वर गुम्बा छ यहाँ पछाडि देख्न सक्नुहुन्छ, माथि तार्केस्वर धाम लेखेको छ। यहाँ यसरी नाला बढेर चाहिँ आजको आधा घन्टाको पानीले मात्रै यस्तो भइरहेछ एकैछिनमा। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज।